नमस्कार दर्शकबिन, हामी चाहिँ अहिले माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा चाहिँ यो विगत लामो समयदेखि चाहिँ इपिएस पीडितहरू चाहिँ आन्दोलन
अथवा चुनावी सरकारले यदि तपाईँको पीडा सुन्छ भने कतिको आश छ?
होइन, अब यो स्थायी अस्थायी भन्दा पनि सरकार त सरकार हो नि, होइन? सरकार त स्थायी काम चलाउ भए पनि सरकार हो, अथवा स्थायी भए पनि अस्थायी भए पनि सरकार त सरकार हो नि।
काम चलाउ सरकार
त्यो नियम त सबै उसले पालना गर्नुपर्छ नि त। त्यो सरकार भएको कारणले गर्दा अस्थायी स्थायी भन्नुभन्दा पनि अब हामीले त अस्थायी सरकारै भनेका छौँ। अस्थायी सरकारले पनि गर्न नसक्ने भन्ने होइन, पावर त उति नै होला नि त, उसले गर्न सक्ने क्षमता त उति नै होला नि त। समय पो छोटो भइदियो त, होइन? त्यो छोटो कर्तव्य एउटै हो, छोटो समय पनि उसले त गर्न सक्ने काम त गर्न सक्छ नि त।
कर्तव्य एउटै हो भन्न खोज्नुभयो।
त्यो भएको कारणले अझै पनि सरकारले चाहिँ यो हाम्रो विषयमा ध्यान पुर्याएर चाँडोभन्दा चाँडो यो हामी बेरोजगारी इपिएसमा बेरोजगार भएर पीडा भोगेर बसिरहेका युवाहरूको यो पीडालाई बुझेर चाँडोभन्दा चाँडो हाम्रो चाहिँ यो माग पुरा गरिदियोस्, कोरियामा जाने वातावरण मिलाइदियोस् भन्न चाहन्छु।
ल, धन्यवाद सर अभिमतको लागि भन्दै हामी
पहिलाका पास भएका मान्छेहरूलाई पठा, अनि त्यहाँबाट मात्रै अरू मान्छे भर्ना लिनु। पहिलाको मान्छेहरूलाई त्यत्रो पैसा खर्च गरे, पढे, त्यत्रो दुःख गरे, उनीहरूलाई बाहिर जानु पाउने ठाउँमा उनीहरूलाई यहाँ अल्मल्याएर राखेर अनि त्यहाँबाट फेरि नयाँ मान्छे भर्ना लिएर अनि मान्छेलाई त्यस्तो गरेर चाहिँ नि अल्मलाउनु पाइँदैन। पहिला पुरानो मान्छेलाई जति मान्छे भर्ना लिनुपर्छ, जति मान्छेलाई पढाउनु पर्छ अनि पढाउ, अनि मात्रै तिमीलाई सज्जन मान्छे, सत्य मान्छे भनिन्छ। मान्छेलाई चाहिँ थुपारेर बेकारमा बोझ नथुपार, पछि तिमीलाई बोझ हुन्छ, झन् नराम्रो हुन्छ। त्यसरी मान्छे थुपार्यो भने पास भएकाहरूलाई नाम निकालेहरूलाई धमाधम धमाधम कोरिया पठाइदियो। ओइ सरकार हो, सरकार पठाइदियो। आमाले पनि त्यही सूचना सुझाव दिएछ, आमाको सत्य बोले हिँड्ने मान्छे हो। अब आमाको पनि घर जग्गा लन खेला खाइदिएछ, सर्वोच्चमा मुद्दा लड्दैछु। अब उता के भन्छ, उच्चबाट जितेको थियो, दोरेपामा हालेको छ। अब फेरि अहिले ऊ गएर आएको, दोरेपाको निवेदन दिनु होला म्याडम, मलाई भनेको दिन्छु दिन्छु, भोलि आउँछु, भोलि आउनु भनेको छ। म त नाचेर आएको बाबु, अब भोलि दिन्छन्, अब फेरि लड्ने हो बाबु अन्यायको विरुद्ध त हामी त लड्ने हो। ल मेरो अब म धेरै राजनीतिक कुरा पनि जान्दिनँ, अब म सोध्नु नपढेको एउटा मान्छे बुढाबुढी हो, 60 वर्ष पुगेको। अब कोरियाको मान्छे छिटो लैत है, कोरिया पठाएको मान्छे कति मान्छे प्रवीण पनि कोरिया गएर महिना 2 लाख कमाउनु थाल्यो, मेरो बहिनी छोरो। यहाँ अरू छोराहरूले कमाउनु पाएनन्। अब बिचरा कति आश भरोसा गाउँ गाउँबाट आएर कति पढेर कस्तो दुःख गरेर कस्तो सपना देखाछन् बर, कस्तो मिहिनेत गरेर पढे कोरिया भाषा।
पाएन नि हो।
अब महान हो कोरियामा नाम निकाल्ने भने छोराहरू एकदम दिमाग भएका मान्छे हुन्। लड्तर मान्छे नाम निकाल्न सक्दैन, लड्तर मान्छे नाम निकाल्दैन। तर यिनीहरूलाई यस्तो कन्फ्युजमा राखेर यस्तो पारेर चाहिँ बिजोग बनाएर अनि त्यहाँबाट बौला बनाएर यहाँ राख्न खोजेर अनि त्यहाँबाट नयाँ मान्छे भर्ना गऱ्यो भने त्यो बिल्कुलै गलत हुन्छ।
सरकार यो आमा जत्तिकै बुझ्ने भइदिए।
इपिएसको कम्पनीले पनि त्यस्तो गर्नु भएन, सरकारले पनि चाँडो गरी सकेसम्म बाहिर पठाउने प्रयत्न गरिदिनु पर्यो। अब अनि बाहिर पठाइदिनु पर्यो। अब बाहिर आऊ जाऊ त रोकिया छैन होला नि त, कोरियन सरकारले रोका गरेको छ त? रोका गरेको छैन। अनि रोका भयो किन? अनि यता मान्छे नपठाएर अर्को भयभरका मान्छे किन थुपारे गर्न खोज्या के? मान्छे मात्रै थुपारेर यहाँ जात, अब मान्छे मात्रै थुपार्ने, पैसा लिने, अनि त्यहाँबाट भर्ना फिस कति, पढाइ खर्च कति, दुनियाँ दिवन हुन्छ। अनि यहाँ पास भएका मान्छे चाहिँ यहाँ अलपत्र परेर बस्यो। त्यस्तो नचाहिँदो काम पनि गर्नुहुन्छ तिमीहरूले? त्यस्तो नचाहिँदो काम नगर है बाबु। तिमीहरू के पढ्यौ जस्तो आफ्नो दाजुभाइ आफ्नो छोराछोरी त्यस्तै हुन् यिनीहरू पनि। अब बिचरा कति दुःख पारेर बसेका छन्, आफ्नो छोराछोरी दाजुभाइ हो यो नेपाली भनेको, उनीहरूको नि सुख देख्नुपर्छ, हाँसो खुसी देख्नुपर्छ। अब उनीहरूले पनि कमाएको राम्रो भएको रमाएको देख्नुपर्छ। आफूले मात्रै फाइदा हुने काम सरकारबाट हुनु हुँदैन, सरकारबाट आफूले सरकारको मात्रै फाइदा गर्नु हुँदैन। नागरिक नागरिकका पढेका लेखेका छोराहरू यो इपिएसमा पास भएको मान्छेलाई अब भटाभटी यो पास भएका कति हजार छ बाबु तिमीहरू?
12,000।
12,000 पास भइसकेका छौ। अनि 12,000 मान्छेलाई चाहिँ बाहिर नपठाएर यहाँ राखेर नि अरू कति हजार भर्ना लिन लाग्यो त अहिले फेरि?
1,03,000को इक्जाम।
अहिले 1,000। अनि त्यस्तो मान्छे मात्रै थुप्रो पठाएर भएको मान्छेलाई बाहिर पठाउनु नसक्ने अनि भयभरको थुपारेर गर्ने चाहिँ के अरे त? गर्नु खोजेको के अरे त? त्यसको प्रत्युत्तर दिया यहाँ गर्न खोजेको के हो? मान्छे मात्रै थुपार्न खोजेको कि कमाउन खोजेको कि रमाउन खोजेको कि के चाहिँ गर्न खोजेको हो?
सरकार आमा जत्तिकै बुझ्ने भइदिए।
त्यसको जवाफ चाहिँ यही। अब यो इपिएस पढे मान्छेलाई तपाईँहरूले प्रत्युत्तर दिनु होला है, के के गर्न खोजेको हो? प्रत्युत्तर दिनु होला है, प्रत्युत्तर दिनु होला,
धन्यवाद आमा।
धन्यवाद आमा हजुरलाई।
प्रत्युत्तर दिनु होला, सरकारले दिनु होला।
आन्दोलनमा होमिनु भएको छ, कति दिन भयो अरे?
हजुर। कति दिन अब यो पुसको 16 गतेबाटै सुरु भएको होइन। म चाहिँ हिजो अस्ति भर्खरै यहाँ 6 गतेबाट भनौँ, त्योभन्दा अगाडि भित्रभित्र हाम्रो दाईहरूसँग मिटिङहरू बस्दै त्यस पछाडि मात्रै आएको।
हजुर हजुर। अब यो देशको स्थिति यस्तो हेर्दै गर्दाखेरि न्याय पाइन्छ जस्तो लाग्छ कि कस्तो लागिरहेछ?
न्याय पाउनुपर्ने हो, किनभने अब मान्छेले गरेको काम होइन, अब सिस्टमहरू पनि चेन्ज हुँदैन यताउता भन्नुहुन्छ।
हजुर। अँ
तर तपाईँले देख्नु भएको होला योभन्दा अगाडि पनि हाम्रो बालकुमारीको घटना, दुईजना मर्ने बित्तिकै छिनमा चेन्ज भयो होइन।
अँ अँ
हाम्रो सरकारले त 17 देशको राष्ट्रलाई हेर्नुहुन्छ अरे, त्यहाँको नियम लागू हुन्छ भनेर सुन्दै आएको छौँ हामीले होइन।
अँ हजुर हजुर
17वटामा एउटै नियम लागू हुन्छ अरे, तर दुईजना मरेपछि छिनमा चेन्ज भयो नि।
हजुर। अँ
अब त्यही खोज्नु भएको हो कि हाम्रो अब हामीलाई
हजुर। भनेपछि तपाईँहरू फेरि पनि अब त्यसै गरी मर्नको लागि पनि तयार हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म चाहिँ अब होइन, हामीले शान्तिपूर्ण नै हाम्रो माग जायज छ, हामीलाई न्याय दिनुहुन्छ भनेर अहिलेसम्म आन्दोलन गरिराख्यौँ होइन।
हजुर हजुर हजुर।
अब आजसम्म गर्दा पनि केही त्यस्तो निर्णय नआएपछि चाहिँ त्यो अवस्थामा पनि जानुपर्ने हुन्छ।
अनि के छ त अब व्यवस्था गरेको चाहिँ अवस्थामा चाहिँ तपाईँहरू चाहिँ बुलन्द तरिकाले अशान्ति तरिकाले जाने तयारीमा गर्दै हुनुहुन्छ है क्या?
हजुर, अब मागेर पाउने कुरामा मागेर पाउँछौ होला भनेर अब यत्रो महिनादेखि सुन्नुभयो होला हाम्रो दाईहरूको कुरा पनि।
हजुर
हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, माग कहाँ कहाँ राख्ने हो, हाम्रो माग के हो भनेर पनि अब मन्त्रालयको घरातिर हाम्रो मागको फाइलहरू पुर्यायौँ होइन।
हजुर हजुर हजुर।
त्यो अब घरामै सीमित भयो या त मुसाले खायो के भयो थाहा छैन होइन।
कुन ठाउँमा पुग्नुभयो तपाईँहरू?
कुनै पनि हाम्रो दाईहरू जानुभएको भनेको के अरे श्रम मन्त्रालयदेखि लिएर गृह मन्त्रालय, सिडिओ कार्यालय सबैमा पुग्नु भएको छ होइन।
हजुर
इपिएस कार्यालय त मै पनि गएर बसेको हो मिटिङ, तर हाम्रो पक्षमा केही पनि रेस्पोन्स नआउने रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँभित्रैबाट पनि थाहा पाएको हो।
हजुर। अँ हजुर। वार्ताको लागि पनि तपाईँहरू चाहिँ एकजुट उहाँहरूले बोलाउनु भएन?
हजुर, उहाँहरूले बोलाउनु भएको वार्तामा हामी बारम्बार गइरहेछौँ, तर वार्तामा गएपछि पनि वार्तामा गएको एउटा निर्णय त आउनुपर्छ नि, हाम्रो पक्षमा हुन्छ या हुँदैन भनेको निष्कर्ष केही पनि दिनु भएन, केही दिनु भएन।
हजुर हजुर। निष्कर्ष केही दिनु भएन उहाँहरूले? हजुर।
त्यही भएको भएर अब हामी अब मागेर पाउने कुरालाई यदि पाएनौँ भने खोसेर पनि लिन तयार छौँ।
तपाईँले पास गर्नुभएको कति भयो, कति अवधि भयो तपाईँको?
2023को रोस्टर प्रोसेस चाहिँ सुरु हो, तर हामी जति यहाँ एग्रीको हामी पीडित छौँ उहाँहरू 22मै पास हुनुभएको, एक वर्ष धकेलेका हुन् होइन।
अँ
के भयो भने अहिले पनि त्यही गर्ने भन्ने सुनिराखेको छ।
अँ। अब
अब यो वर्षको लागि कोटा फुल छ, अर्को वर्षबाट प्रोसेस सुरु हुन्छ भनेर उहाँहरूले 23मा गराउनु भयो होइन। 22 त त्यसै गयो टाइम हाम्रो।
हजुर। अँ
त्यस पछाडि 23देखि अहिलेसम्ममा बिचमा हाम्रो अब रिमेडिकल पछाडि फेरि एप्रुभहरू के के हुँदै हुँदै गर्दा 26 भइसक्यो।
हजुर।
यति वर्षसम्म हाम्रो समय एकदमै धेरै खर्च भइसक्यो भनौँ न।
अँ
हामीले कमाउने जमाउने समय यहीँ नै हामीले अब लगानी गरिसक्यौँ।
अँ हजुर।
अब यस पछाडि योभन्दा अगाडि किन अरू ठाउँ सोच्नु भएन भन्नुहुन्छ भने चाहिँ हामीले यहाँनिर गरिसकेपछि त हामीलाई एउटा आश हुन्छ नि त, कोरियामा गइसकेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा।
अँ अँ
त्यो आश बोकेर हामीले कुनै ठाउँ न पासपोर्ट दिन सक्यौँ न कुनै ठाउँको इन्टरभ्यू दिन सक्यौँ यहीँको आशले गर्दाखेरि।
अँ अँ हजुर।
तर आज हेर्दै जाँदाखेरि जेरो फाइलमा हाम्रो डेट सकिएको छ।
पर्खेको पर्खेकै।
हजुर, पर्खेको पर्खेकै हाम्रो सपना समाप्त भयो।
अब कति अवधि बाँकी छ तपाईँको? बाँकी सकिसक्यो।
अवधि छैन, अब सकियो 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 मेरो
अनि अब आन्दोलन गरेर त अर्को पछाडिको पुस्ताको लागि मात्र फाइदा होला न्याय पाए पनि, कि फेरि पनि अर्को एक्जाम दिने विचार गर्नुभएको छ?
होइन। न्याय पाए पनि फेरि पनि इक्जाम दिनुभन्दा पनि हामीलाई नै हाम्रो रोस्टर अवधि डेट थप्नुपर्छ भनेर हामीले माग राखेको, किनभने हाम्रो जेरो फाइल छ।
अँ अँ
जेरो फाइल हुनु भनेको कोरियाको रोजगारदाताले हामीलाई एकपटक पनि नदेख्नु हो।
अँ अँ
त्यो भनेको हामीलाई अहिले जति पनि पछाडिबाट पास आउट भएर आउनुहुन्छ भाइ बहिनीहरू, उहाँहरू सोसरा हो क्या हामी नै, किनभने उहाँहरूले त देख्नु भएको छैन नि त हामीलाई एकचोटि पनि।
अँ ए अँ अँ हजुर।
त्यही भएको भएर हाम्रो रोस्टर अवधि डेट थपिदिनुहोस् भनेर हामीले माग राखेको।
तपाईँहरूको माग त्यो।
हजुर, हस् त धन्यवाद।
ल धन्यवाद छ है त।
गरिब मान्छेको बास जानु भएन, हामीले पनि न्याय पाउनु पर्यो। जता जता पैसा खान पायो, जो छ धनी त्योपट्टि लाग्नु भएन, हामीले न्याय पाउनु पर्यो। मैले पनि न्याय पाउनु पर्यो। हजुर, मैले 6 वर्ष भयो मुद्दा लडेको, अमिनहरूले पटक पटक गरेर नापेको पनि पैसा खायो, बिसिको पनि पैसा खायो, अनि 5चोटि 6चोटि पेशी राख्यो, 5चोटि 6चोटि वकिलहरूलाई दुःख दिनु पर्यो। मैले वकिललाई खर्च दिन सकिनँ, अनि वकिलहरू अल्मल्ली मेरो मुद्दामा वकिल साहेबहरूलाई कस्तो नराम्रो भएको छ, मलाई नराम्रो भएको छ, यस्तो गरिदिनु भएन। न्यायालयमा बसेपछि न्यायालयले एकदम दुधको दुध पानी पानी गरेर न्यायको मूर्ति बनेर फैसला गरिदिनु पर्यो, राम्रो हेरिदिनु पर्यो। जता राम्रो बलियो गतिलो धनीपट्टि हेर्न भएन हजुर, अब प्रमाण हेर्नु पर्यो र प्रमाण धर्म कर्म सबै हेरेर सही सत्य सरकारले हामी नेपाली आमा दिदी बहिनी दाजु भाइ छोरा छोरीले पनि न्याय पाउनु पर्यो, हामीले पनि गाँस बास कपास पाउनु पर्यो, हाम्रो पनि रोजगारी हुनु पर्यो, विदेश जाने विदेश जानु पर्यो, भ्रष्टाचार हुनु भएन, सबैको मुख हँसिलो रसिलो भएर सबैले बिहान बेलुका एक साथ गाँस बास कपासको सबै नेपालीको व्यवस्था हुनु पर्यो। अनि धनी मान्छे मात्रै माथि माथि पुग्ने, अदालतले पनि त्यस्तै गर्ने, जुनसुकै नगरपालिका वडा सबैले त्यस्तै गर्दै जाने हो भने त हामी गरिबहरूको त हाम्रो केही खैरातै नरहने भयो, हामी त मरे पनि हुने भयो। के हामी सबै गरिबहरूलाई मारिदियो तिमीहरूले? होइन होइन भने मारिदियो होइन भने हाम्रो व्यवस्था गर्नै पर्छ हजुरहरूले। अब हामी त लड्छौँ, मर्न परे पनि हाम्रो न्याय त हामी छोड्दैनौँ। अब को को मान्छेले भ्रष्टाचार गर्छ, को को मान्छेले के के गर्छ, त्यसलाई पनि कालो सूचीमा राखेर, त्यसलाई पनि कालो सूचीमा राखेर त्यसलाई चाहिँ नि हामीले पनि त्यसलाई औँल्याएर त्यसको पनि हामीले अब त्यसको कालो सूचीमा राखेर त्यसलाई पनि हामीले पछि लाएर हामीले जानेको छ त्यसलाई औँल्याउनलाई। अहिले एकछिन खान पाई लाउन पाई मैले भेटाएँ, म आज पदमा छु, म आज मैले जे गरे नि हुन्छ, यो गरिबलाई चुसे नि हुन्छ, लुटे नि हुन्छ, उल्टोपाल्टो जे गरे नि हुन्छ भनेर तिमीहरूले नभन, तिमीहरूलाई पितृले पनि सराप दिन्छ। सबैले यो धरती माताले, सबैले यो पृथ्वीले नेपालले सराप दिन्छ तिमीलाई एक दिन। तर सबै मान्छे श्रीमान न्यायाधीश पनि नराम्रो हुनुहुन्न, वकिल पनि राम्रो हुनुहुन्न। यो दलाल खालका न्यायाधीश, दलाल खालका वकिल, दलाल खालका कर्मचारी, दलाल खालका भूमाफिया, दलाल खालका कम्पनी, अब यो लुट्न पल्केका अरूका चुस्न पल्केकाहरूले चाहिँ यसो गर्ने हो बाबु हो नानी। हेर्नुहोस्, अब राम्रा मान्छेले त फेरि राम्रै काम पनि गर्छन्, सबैलाई हामीले नराम्रो भन्न मिल्दैन, राम्रो काम गर्छन्। अब यहाँभन्दा अगाडि नराम्रो काम हामीले गरेका छौँ भने पनि अबदेखि उपन्द्र सबै काम हामीले राम्रो गर्दै जाउँ, जनताको छोराछोरी र पीडित मान्छेहरूको लागि न्याय हुने, हक हुने, बाँच्न पाउने, अधिकार हुने काम हामी सबैले गरौँ। आफ्नै सन्तान, आफ्नै छोराछोरी, आफ्नै बाबुआमा, आफ्नै हजुरआमा सोचौँ। हामी नेपाली भनेको सबै हामी एउटै हो, कोही पनि पराई छैनौँ। त्यस कारणलाई हामी भेदभाव केही पनि नराखौँ, सबैको भलो हुने काम गरौँ, राम्रो काम गरौँ। पशुपतिनाथलाई सम्झेर त्यो जस्तो खुसी, त्यो जस्तो सुख अरू केही पनि होइन। जय पशुपतिनाथ।
ल धन्यवाद।
ठिक छ कुरा।
होइन।
नाम चाहिँ हामीले राखेको होइन, कोरिया सरकारले राखेको। हाम्रो वेट, हाइट, भाषा परीक्षाको रिजल्ट सबै उनीहरूले हेरेको, अनि हामीलाई योग्य भनेर उनीहरूले नै राखेको। अब उनीहरूले योग्य भनेर राखेपछि कतै जान पाउला कि भन्ने आशमा हामीले अरू सोचेनौँ, हामीले अर्को कामहरू गरेनौँ, अरू व्यापार बिजनेसहरू गरेनौँ। अब हामी हुन्छौँ, हामी योग्य व्यक्ति हौँ, हामी जान पाउँछौँ भन्ने एउटा हामीसँग एउटा भरोसा रह्यो। तर एक्कासी
यो कुरा त धेरै वर्ष अगाडिदेखि नै आइराखेको कुरा हो होइन। जति इपिएस पास भएर पनि जान नपाएको कुराहरू धेरै अगाडिदेखि सुनेको कुरा हो नि। त्यो सुन्दा सुन्दै पनि चाहिँ हामी त्यो प्रोसेसिङमा फस्नुको कारण चाहिँ के हो?
यस्तो छ, इपिएस सिस्टम नेपालमा आएर एचआरडीमा कमी कमजोरी नभएको होइन। विगतमा कमी कमजोरी भएर आन्दोलन पश्चात ती कुराहरू सच्याएको पनि हो। हजुरलाई स्मरण गरौँ, हाम्रो बालकुमारी एउटा मुभमेन्ट भएको थियो। त्यो मुभमेन्टमा चाहिँ दुईजना हाम्रो यसरी नै भाषा परीक्षा पास गरेका व्यक्तिहरू दुईजनाको मृत्यु भयो। त्यस पछाडि त्यहाँ भएका गल्ती कमजोरीलाई सुधार गर्न निम्ति तत्काल एउटा नियम परिवर्तन गरेर त्यतिखेर तत्कालै पीडितहरूको मागहरूको विषयमा त्यहाँ तत्काल निर्णय गरेर चाहिँ कोरिया जाने अवस्था सिर्जना गरेको थियो। अहिले पनि हामीहरूको कुरा के हो भन्दाखेरि अहिले पनि यहाँ केही न केही कमी कमजोरी भएको छ। यो कमी कमजोरीहरू सुधारियोस् र हामी यो रोडमा आएका पीडितहरूको माग सम्बोधन गरेर हामीले छिटोभन्दा छिटो कोरिया जाने व्यवस्था मिलाओस् भन्ने हाम्रो प्रमुख माग हो।
अब अन्तिममा तपाईँ के भन्नुहोस् भनेदेखि तपाईँभन्दा पछाडिको पुस्ता जुन चाहिँ इपिएस प्रणालीद्वारा चाहिँ फेरि कोरिया जान चाहने व्यक्तिहरूलाई फर्म भरेर फेरि पनि एक्जाम दिएर चाहिँ त्यो प्रक्रियामा चाहिँ कोरिया चाहिँ रोजगारको लागि जान चाहने व्यक्तिहरूलाई चाहिँ पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब ती म हामीभन्दा पछाडि आउने ब्याचका साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि इपिएस सिस्टम यही तरिकाले अगाडि बढ्ने हो भने उहाँहरूको पनि भविष्य खतम छ, डामाडोल छ। यदि इपिएस सिस्टम सुधारियो, निष्पक्ष भयो भने उहाँहरूको एकदम भविष्य उज्जवल छ। हामी पनि त्यही उज्जवल हुन्छ भनेर आएका हौँ। र तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी अहिले पीडित भएका सङ्ख्याको हिसाबले हेऱ्यो भने दसौँ हजार साथीहरू छ, तर आन्दोलन स्थलमा उपस्थित हुने साथीहरू एकदम कम मात्रामा छ।
कम छ।
उहाँहरू चाहिँ यतिकै साथीहरूले गर्दाखेरि भयो भने हामी पनि जाउँला नि भन्ने आशमा छ। तर ती साथीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ कि हाम्रो नेपाली उखान अनुसारले एकजनाले थुकेमा सुक्छ, 100जनाले थुकेमा बग्छ भन्ने छ। त्यसले गर्दाखेरि सम्पूर्ण ती पीडित साथीहरूलाई पनि यही ठाउँमा उपस्थित भएर हामीहरूको मागको निम्ति एकता भएर अगाडि बढ्न निम्ति ती साथीहरूलाई आन्दोलनमा उपस्थित हुनको निम्ति आह्वान पनि गर्छु। र पछाडि आउने साथीहरूलाई पनि अहिलेबाट नै यो माग हाम्रो लागि मात्र नभएर अब आउने पछाडिका भएका पछाडि आउने गरेका पीडित पीडा हुने त्यो भाइ बहिनीहरूको लागि पनि भएकोले गर्दा यो आन्दोलनमा उहाँहरू पनि सहभागी भएमा अझ दबाबमूलक तरिकाले यो इपिएसको सिस्टम सुधार गर्न सकिन्छ।
हजुर हजुर
त्यसरी हामीभन्दा पछाडि आउने भाइ बहिनीले पनि दुःख पाउँदैन भन्ने कुरा ग्यारेन्टी हुन सक्छ। र अर्को कुरा तपाईँको यो लोकप्रिय मिडिया मार्फत अहिलेसम्म हामीले जति पनि हाम्रो मागहरू एउटा सम्बन्धित निकायमा नेपाल सरकारको इन्स्टिट्युसनमा जति पनि हामीले खबरदारी गऱ्यौँ, नसुनेको अवस्था छ।
हजुर
अब खबरदार यी सरकार पक्षलाई हामी भन्न चाहन्छौँ, हामी यदि आन्दोलनकारीहरूलाई कमजोर ठानेर हामीमाथि यसरी नै टाल आलटाल गर्न खोज्यो भने हामी अन्तिम युद्ध लड्नेछौँ। हामी अन्तिम निर्णायक एउटा आन्दोलन घोषणा गर्नेछौँ। त्यो आन्दोलनको दिनमा नेपालमा एउटा भ्रष्टाचार रोक्नु पर्यो भनेर आन्दोलन गर्दाखेरि यसरी हाम्रा 18 वर्षभन्दा माथिका हाम्रा कलिला ती भाइ बहिनीहरू मृत्यु पछाडि यसरी सरकारी चेन्ज हुने अवस्था आएको थियो। निश्चय नै देशलाई प्रसव वेदना लागेको छ। एउटा यत्रो युवाहरू केही गर्छु भन्ने युवाहरू रोडमा आएर आवाज दिनु परेको छ। यसलाई व्यवस्था गरेमा साँच्चै नै देशमा ठुलो जोखिम मोल्नुपर्ने अवस्था आउँदैछ भन्ने कुरा यी सरकार पक्ष समक्ष एउटा गर्न चाहन्छु, माग गर्न चाहन्छु। अहिलेसम्म हामीले सम्पूर्ण हाम्रो हेतुले भ्यान्जेलसम्म, हाम्रो हैसियतले भ्यान्जेलसम्म सबै निकायमा हामीले हाम्रो डिप्लोमेटिक हिसाबले हाम्रो सम्पूर्ण कागजातहरू दिएको छौँ। मात्र एउटा प्रधानमन्त्रीलाई दिन बाँकी छ। तपाईँको मार्फत अनुरोध गर्न चाहन्छु, यदि प्रधानमन्त्रीलाई पनि हाम्रो मागहरू टेबलमा पुर्याउने कुनै वातावरण छ भने हामीलाई कसैले पनि सहयोग गरिदिँदा हुन्छ, त्यो सहयोगको पनि अपेक्षा गर्न चाहन्छु।
ल धन्यवाद छ अभिमतको लागि।
हस् त, धन्यवाद।
समग्रमा
राम्रोसँग श्रम मन्त्रालयले अब भनौँ उच्च स्तरीय टोली गर, त्यसमा चाहिँ तपाईँको उच्च स्तरीय टोली गर त्यहाँ विनम्रता अनुरोध गर्दाखेरि रोस्टर थप्ने रहेछ। तर के भन्दैछ भने अहिले विभिन्न अफवाह फैलाएर फेरि कमाउ धन्दा गरेर अब तपाईँको एकचोटि इक्जाम दिँदाखेरि 53,000 रुपियाँ 5300जना पास गराउने भनेको छ। अब त्यहाँ चाहिँ नि कति छ भने 1,03,000 जनाले फर्म भरेको छ। त्यो फर्मको पैसा चाहिँ के गर्दो रहेछ भने 40 करोड बराबर नेपाली पैसा हुने रहेछ। त्यो 40 करोड बराबरको पैसा चाहिँ जम्मा मिलेर खाने, तर 2 वर्षमा एकचोटि पास गराउने, 80% जतिलाई जाने ग्यारेन्टी गराउने भनेदेखि त त्यो पैसा खान पाइएन। त्यो मनसायले गर्दाखेरि अहिले यो स्थिति आएको।
तपाईँहरू भन्नुहुन्छ हाम्रो एकदमै पीडित व्यक्तिहरू भनेको 11देखि 12 हजार जनाको चाहिँ हाराहारीमा छ भन्नुहुन्छ। समग्रमा यहाँ हेर्दै गर्दाखेरि 50देखि 100 जना, म्याक्सिमम् 100 जना जति देखिरहेको छु आन्दोलनमा आउनुभएको तपाईँहरू होइन। एक्ज्याक्टली तपाईँहरू पीडित नेपालमा एक्ज्याक्टली पीडित तपाईँहरूले गणना गरे अनुसार कति हजारजना होला?
यस्तो छ, कतिपय साथीहरूलाई के पनि भ्रम छ भने तपाईँ तँ गइस् भने इन्स्टिट्युटका सरहरूले, त्यसै गरी यहाँ चाहिँ एउटा कोरियाको यो जुन यो भ्रष्टाचारमा लिप्त भएको संचार अथवा केही केही साथीहरूले तँ गइस् भने तँलाई ब्ल्याक लिस्टमा राख्छु भनेर हाम्रा साथीहरू लुर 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 काम्दै नआएको छ। हामी चाहिँ के छ भने यो सिस्टमका विरुद्ध हामी बोल्छौँ भनेर आएको। यो यतिमध्ये यो अहिले त सङ्ख्यामा 100-150 होला नि, त्यो यो ठुलो कुरा होइन, तर सङ्ख्या बटल्दै गयो भने अहिले यो 12,000का सबै अभिभावक लिएर पनि हामी रोडमा आउनेछौँ। यो सङ्ख्यामा एकजना दुईजना होइन, तपाईँ पनि अब जेनजी आन्दोलन तपाईँको भदौ 23 र 24 गतेको तपाईँको जेनजी आन्दोलनले सङ्ख्याको हिसाबमा ती बालबालिका साना थियो नि, तर प्रधानमन्त्री समेत भाग्नुपर्ने स्थिति आयो।
हजुर 24 गते।
के कारणले भन्दा लापरवाहीका कारणले। त्यस्तै खालको लापरवाही भइराख्यो भने त यहाँ तपाईँको सङ्ख्यामा के त तपाईँको चाहिँ सङ्ख्यामा हामी के एकजना पुलिस छ भन्दैमा एकजना पुलिसले चाहिँ कुट्ने होइन नि, कानुन अनुसार जाने हो नि त।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि यहाँ 50,000 पुलिस आए पनि त हामी डराउने त होइन नि, हाम्रो माग राख्नको निमित्त। यो माग राख्नको निमित्त त एकजना आउँदा काफी छ नि सर। त्यो भएको कारणले गर्दाखेरि हामी मागका निम्ति हो, यो चाहिँ लडाइँको निम्ति हो, यो हामी कोरिया जानुपर्छ होइन, हाम्रो फाइल कोरिया पुग्नुपर्छ भन्नेको लडाइँ हो।
तपाईँले प्रमाण सबै हामी जुटाएर निकायहरूमा पुगिसक्यौँ, तर पनि सुनवाई भएन भन्नुभयो। प्रमाणहरू चाहिँ के के छ आम जनताहरूलाई पनि सुनाउनु मिल्छ होला नि त होइन?
हाम्रो मैले अघि पनि भनिसकेँ हजुर,
व्यक्तिगत कसले आक्षेप लाउनुहुन्छ होइन, कुन निकायले आक्षेप लाउनुहुन्छ, प्रमाण के के छ त तपाईँहरूसँग?
हामी त अब व्यक्तिगत रूपमा भन्दा पनि तपाईँको संस्थालाई गत रूपमा जानुपर्छ, किनभने व्यक्ति त आज मन्त्री एउटा आउला, भोलि अर्को आउला, फेरि राख्छ, यो 15 दिनमा फेरि राख्ने मन्त्री, त्यो व्यक्तिगत कुरा होइन। तर रहेको व्यक्ति के हो भने हामी प्रमाण तपाईँको
सबैले त्यो आफ्नो के अरे त्यस्तो खालको काम त नगर्ला नि त नैतिक हिसाबले होइन?
हो
अहिले जसले कार्यान्वयन गर्दैछ, कार्य गर्दैछ, ती व्यक्तिले गर्यो होला नि त, त्यो व्यक्तिको नाम त भन्न मिल्छ होला नि।
होइन, त्यो यस्तो छ सर। अब हाम्रो मेन मुद्दा भनेको कसैको, मैले अघि पनि भने जिरो फाइल होइन, कसैको फाइलै नपुग्नु, कोरियासम्म फाइलै नपुग्नु, कसैको 102 चोटि पुग्नु, कारण के हो त?
हजुर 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 हजुर
त्यो त सम्बन्धित व्यक्तिले हामीलाई जवाफ दिनु न भन्दा पनि सम्बन्धित व्यक्ति चाहिँ हामीसँग आइराखेको छैन क्या।
हजुर
यत्रो 35-40 दिनसम्म सम्बन्धित व्यक्ति यो के हो त, हामीलाई प्रश्न पारिदिनु नि त भन्दा समेत हामीलाई सम्बन्धित निकायले हामीलाई सही जवाफ दिइरहेको छ। अहिले हामीले एचआरडी प्रमुखसँग वार्ता गर्नु भनेर हामीले 40 दिनसम्म धरना कार्यक्रम गरिरहेको छौँ। सम्बन्धित व्यक्ति चाहिँ यो जन्जालमा यो चाहिँ हाम्रो कुरालाई सुनिराखेको छैन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि यो अब तपाईँले भनेको जस्तै यस्तो भइरहेको छ। सम्बन्धित निकायहरू एचआरडी, इपिएस कार्यालयहरू, इपिएस कार्यालयहरूले के भन्छ भने अब यो ग्यारेन्टी होइन, यसो होइन, यसो गर्नु हुँदैन। ए बाबा, ग्यारेन्टी चाहिँ के हो त? तपाईँको चाहिँ 20% लगेर 80%लाई चाहिँ बेरोजगार जन्माउनु चाहिँ ग्यारेन्टी हो त?
हजुर
होइन नि। जस्तो तपाईँको चाहिँ 11,000 पास गराएर 2,000 लानु, 9,000 चाहिँ नेपालमा राख्नु भने त त्यो उपलब्धि होइन नि त। हो त्यो चाहिँ हो।
समग्रमा अब तपाईँहरूको लगभग 6 महिना सुरुवात भयो भन्नुभयो, 35 दिन त हामी आन्दोलनमै होमिसक्यौँ भन्नुभयो होइन?
हजुर
यो सरकारले या तपाईँको सम्बन्धित निकायले सुनवाई भएको छैन, व्यवस्था भइरहेको अवस्था देख्छौँ हामी होइन?
हजुर हजुर हजुर।
अब यो तपाईँको आन्दोलनले चाहिँ सार्थकता दिएन भनेदेखि तपाईँहरूको कस्तो खालको आन्दोलनको रूप हुनेछ त?
अब यो जस्तै हिजो विज्ञप्ति निकालेको, अब म फेरि पनि घोर भर्सना गर्दछु भनिसकेको छु।
हजुर
अब फेरि यस्तै खालको सरकारले हेलचेक्राइ गरिरहेको भनेदेखि यहाँ हामीले साथीहरू भनिसक्नुहुन्छ, म मर्न पनि डर छैन, मार्न पनि डर छैन, हामी यसै मरिसक्यौँ। मैले अघि पनि भने मेरो 10 वर्षको उमेर त्यत्तिकै खेर गइसकेको छ। धेरै साथीहरूको तपाईँको चाहिँ अब 40 वर्षसम्म 40 वर्षसम्म चाहिँ उमेर खेर गइसकेको छ। यसको जिम्मा कि सरकारले लिन सक्नु पर्यो कि त हामीलाई यो त कोरियासँग पहल गरेमा हुने कुरा हो नि त। त्यो हुने कुरा चाहिँ सरकारले छिटोभन्दा छिटो, तत्कालभन्दा तत्काल गरेर हामी इपिएस पीडित जति पनि छौँ यहाँ चाहिँ अहिले यो पीडितहरूको मागलाई सम्बोधन गरिदियो भने हामी निश्चय नै खुसी भएर तपाईँलाई सरकारलाई फुलको माला, अहिले जुन पनि हामीले नाम लिइराखेका एक दुईजना साथीहरूलाई हामी फुलको माला लिएर तपाईँको कार्यालयमा नि फुलको मालाले स्वागत गर्नेछौँ।
अन्तिममा तपाईँहरूको पछाडि लुकेर बसेको भन्नुभयो साथी, पीडित साथीहरूलाई के भन्न चाहनुहुन्छ र अन्तिममा सरकारलाई होइन सम्बन्धित निकायले के भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँले साह्रै मिठो प्रश्न पनि गर्नुभयो। अहिले लुकेर बसिराख्नु भएको साथी हो, हामी लड्नका निम्ति कहिले पनि आन्दोलन भनेको पीडित पक्षको माग भनेको जहिले पनि एक्लै गर्ने हो।
हजुर
अमेरिकाको तपाईँको राष्ट्रपति नेल्सन मण्डेला हेर्नु भने ऊ एक्लै लडेको हो। 27 वर्ष जेल बसेर पनि उसले राष्ट्रपति चलाएर अहिलेको सबैभन्दा ठुलो देश बनेको छ, विश्वको ठुलो देश बनेको छ। त्यो इतिहास रच्नका निम्ति तपाईँ यहाँ आउनुहोस्, तपाईँका भावी पुस्ता समेत यो कोरिया जान्छु भन्नका निम्ति र कोरियाको लागि अब सबै साथीहरू मेरा बाजे नातिसम्मकालाई पनि कोरिया जान्छु भन्नका निम्ति सुनिश्चितका निम्ति हामी लडिरहेका छौँ। तपाईँहरू दूर दराजमा कहाँ हुनुहुन्छ तुरुन्त आएर काठमाडौँमा आएर हाम्रो शान्तिपूर्ण माग राख्नु हुनका लागि म अनुरोध गर्दै हाम्रो यो सरकारलाई छिटोभन्दा छिटो तपाईँले गर्न सकेको काम पनि नगरिरहेको अवस्था छ। तपाईँको मिडियाबाट एउटा चाहिँ राज्यको चौथो अङ्गको मिडियाबाट म मन्त्रालयलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि यो श्रम मन्त्रालयले छिटोभन्दा छिटो केटाकेटी त खेले खेले जस्तो होइन, छिटोभन्दा छिटो सक्ने कुराहरू पनि तपाईँले गरिराख्नु भएको छैन। अझै तपाईँले त के गर्नुभएको छ भने यतैका चाहिँ एक दुईजना साथीहरूलाई राखेर प्रेस विज्ञप्ति निकालेर यो हामीलाई दबाउन खोज्ने काम गर्दै हुनुहुन्छ। कृपया त्यसो नगरिदिनु होला। तपाईँ एउटा मन्त्री भएको नाताले मन्त्रीको कुर्सीको पनि ख्याल गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर प्रतिक्रियाको लागि।
धन्यवाद हस्, धन्यवाद।
हजुर
जुन जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै हामीले चाहिँ हाम्रो आन्दोलनलाई निरन्तर रूपमा दिँदै गर्दाखेरि सरकारले एउटा कुनै पनि ठोस निर्णय नलिकन हाम्रो आन्दोलनलाई पछाडि धकेलिरहेको छ।
हजुर हजुर
अहिलेसम्म आज चाहिँ माघ 19 गतेसम्म आउँदाखेरि हाम्रो लगभग 7-8 महिना भइसक्दा पनि हाम्रो चाहिँ पीडित पक्षको मागलाई सुन्नु त कहाँ कहाँ हाम्रो मागलाई दबाउनका निम्ति सरकारले हरेक कदमहरू चालिरहेको छ र हामीलाई दबाउनका लागि अहिले हिजो प्रेस विज्ञप्ति भन्दै निकालेको छ।
हजुर
हाम्रो मागलाई कुनै पनि सुनाइ नगरिकन सरकारले यो मासलाई कसरी दबाउने, यो यिनीहरूलाई कसरी घर फर्काउने भन्ने रणनीति तयार गरेर यो अहिले श्रम तथा रोजगार मन्त्रालयबाट अथवा भनौँ इपिएस कार्यालय जुन त्यो एउटा प्रेस विज्ञप्ति जारी भएको छ, त्यो विज्ञप्ति जारीप्रति हाम्रो घोर भर्सना गर्नका लागि पनि आज हामी यहाँ माइतीघर मण्डलमा उपस्थित भएका हौँ। त्यो कारणले गर्दाखेरि सरकारलाई चुनौती छ, यदि हामी युवाहरूलाई हामी यस्तो जिन्दी पुस्ताहरूको रगत पिएर बनेको यो मन्त्री, यो श्रम मन्त्रीले हामीलाई दबाउन खोज्छ भने यो मन्त्रीलाई हामी कुनै पनि हालतमा मान्ने हुने छैन भन्नका लागि आज हामी यहाँ आज हामी आएका हौँ। त्यो कारणले गर्दाखेरि श्रम मन्त्रीज्यू तपाईँलाई हेक्का रहोस्, हामी जस्तै जेनजी हाम्रा भाइ बहिनीको खुनले उम्लेर तपाईँ आज मन्त्री बन्नुभएको छ। पुलिसको एउटा सिटी फुक्ने म आज मान्छे आज सिटी फुक्ने स्वा सिटी फुक्ने मन्त्री आज श्रम मन्त्री भएर जानुभएको छ। तर हामीलाई धेरै अपहेलना गर्नुभयो। हामीले चाहियो भने तपाईँलाई रोडमा पनि पसार्न सक्छौँ मन्त्रीज्यू। हामीलाई धेरै दबाउन खोज्नुभयो। एउटा तपाईँ एउटा सामान्य पश्चिमको मान्छे मन्त्री बन्नुभयो, खुसी लागेको थियो, हाम्रो कुरा सुन्नुहुन्छ भने, तर तपाईँ पनि दलालसँग मिले जस्तो हामीलाई अनुभूति भइसकेको छ। त्यो कारणले गर्दाखेरि हजुर
एउटा कुरा मैले सोधेँ है तपाईँलाई, समग्रमा तपाईँले फर्म भर्दै गर्दाखेरि अहिले पनि फर्ममा होला रोजगारीको ग्यारेन्टी छैन भन्ने खालको तल तपाईँको जानकारी विशेष आइराख्दाखेरि पनि तपाईँहरू फर्म भरेर चाहिँ विदेश जान लाग्नु भएको अवस्था चाहिँ कुराहरू आइरहेका छन् होइन? विदेश कोरिया जान लाग्नु भएको तल रोजगारीको ग्यारेन्टी छैन भन्ने खालको चाहिँ त्यहाँ जानकारी त आएको छ नि होइन?
हजुर
समग्रमा हामी नेपाली चाहिँ किन चाहिँ त्यो थाहा हुँदा हुँदै चाहिँ यस्तो चाहिँ अवस्थामा होमिनु पर्ने भन्ने खालको प्रश्नहरू आइरहेका छन् क्या।
यस्तो जस्तो छ तपाईँले गरेको प्रश्न हामीलाई पनि थाहा छ, हामी पनि त्यो सबै कुरा प्रश्नहरू त्यसको सबै कुरा पढेर पास गरेर अब ठिक छ है, क्याटेगोरीमा ठिक छ हो, तपाईँले गरेको प्रश्न सही हो, हामीलाई पनि थाहा छ।
तपाईँहरूले त्यो बुझ्नुभएको भए यो यस्तो खालको आन्दोलन होमिनै पर्दैन थियो होला।
हामीलाई म तपाईँको प्रश्नको एन्सरमा आउँछु। हामीलाई त्यो सबै कुरा थाहा छ, हामी सबै क्याटेगोरी पास गरेर कोरियाले अब यो ठिक छ है भनेको हो, ठिक छ। म छानिनँ होला, म तपाईँको प्रश्नतिर आएँ, म छानिनँ होला, तर कमसेकम हाम्रो फाइल जस्तो तपाईँको चाहिँ एकजनाको ठाउँमा तिनजना लान्छ, कमसेकम तिनजनाको ठाउँमा फाइल त हाम्रो कोरिया पुग्नु पऱ्यो नि। हाम्रो फाइल एकचोटि पनि कोरिया पुगेको छैन होला, मलाई छानेन, हामीलाई छानेन भनेर यो आन्दोलन पनि होइन। केही इन्स्टिट्युटका साथीहरूले अपभ्रम फैलाएर के भन्दै हुनुहुन्छ भने कोरिया पास गर्नु भन्ने बित्तिकै ग्यारेन्टी होइन, त्यो ग्यारेन्टी तपाईँलाई होइन मलाई पनि थाहा छ, थाहा हुँदा। तर कुरा के हो भने हाम्रो फाइल चाहिँ किन यही एचआरडी कार्यालय यही रोकिर बस्यो? कमसेकम ल तिनजनाको ठाउँमा एकजना छानो होला, हामीलाई कोरिया लगेन भनेर हाम्रो आन्दोलन हो होइन। हाम्रो आन्दोलन त मेन आन्दोलन के हो भने हाम्रो फाइल कोरिया पुगोस् भन्नको लागि चाहिँ हाम्रो यो आन्दोलन हो। हामीले यति हामी गरिबका छोराछोरी, हामी पीडितका छोराछोरी कोरियन भाषा पास गरेर म 20 वर्षको थिएँ, अहिले 30 वर्षको भइसकेँ। 10 वर्ष मेरो यो पढाइ यो लगावप्रति झुकाव भएको मेरो 10 वर्षको ग्यारेन्टी। अहिले हाम्रो म पास गरेर 3 वर्ष भइसकेँ, अहिलेसम्म कमसेकम पास गरेपछि कोरिया त फाइल पुगोस्। कोरिया फाइल पुगेको भए त कोरिया साउले छान्छ, हाम्रो त फाइलै कहाँ अड्केर यही कार्यालयमा रहेको छ। त्यसको लागि चाहिँ यो आन्दोलन हो, त्यसको लागि चाहिँ हो। इन्स्टिट्युटका साथीहरूलाई पनि थाहा होला, तर हाम्रो आन्दोलन भनेको कोरिया जानको निम्ति होइन, हाम्रो फाइल कोरियासँग पुगोस्, छान्नु र नछान्नु त कोरिया साहबको कुरा हो नि। हाम्रो फाइल मात्रै हाम्रो 5-10 चोटि पुगेको थियो भने, कोरिया फाइल पुगेको थियो भने हामी कोही पनि आन्दोलनमा आउने थिएनौँ। यो सरकारलाई थाहा छैन होला, हामीले हरेक पटक पटक आह्वान गर्दा पनि यो सरकारले सुनेन, किन सुनेन? हामी पनि बिचल्न परिरहेका छौँ। हाम्रो तपाईँले भनेको प्रश्न जायज छ, हामी आन्दोलनमा आउने थिएनौँ, तर कमसेकम कोरिया जानु ग्यारेन्टी नभए पनि फाइल जानु त ग्यारेन्टी हो नि त। हो, त्यो ग्यारेन्टी होस् भन्नका निम्ति यो सम्पूर्ण अहिले इपिएस र कोरियन भाषा पढ्दैछु र पढाउँछु भन्ने इन्स्टिट्युट तपाईँले पढाउँदै गर्ने विद्यार्थीको लागि पनि हामी यो आन्दोलन भएका हौँ। यो सिस्टम सुध्रेन भने कोरिया जाने कोही पनि ग्यारेन्टी हुँदैन। अब कोरिया जानु ग्यारेन्टी होइन, त्यो हामीलाई पनि थाहा छ, तर यो जिरो फाइल रहिरहेसम्म र जिरो फाइल हाम्रो फाइल चाहिँ कमसेकम कोरिया पुग्नुपर्छ भन्ने हाम्रो मान्यता।
तपाईँहरूको जुन फाइल चाहिँ कोरिया नपुग्नुको चाहिँ मेन लापरवाही चाहिँ कुन निकायले औल्याउनुहुन्छ तपाईँ?
हाम्रो यो इपिएस कार्यालय एचआरडी कार्यालयमा जुन हाम्रो चाहिँ एउटा घुसपेट सहितको यो हामीले सबै चाहिँ प्रमाणहरू पेश गर्दा गर्दै पनि सरकार निकममा बसिरहेको छ, उल्टी हामीलाई चाहिँ दबाउने काम गरिरहेको छ।
हजुर हजुर।
यो सरकार जस्तो एउटा चाहिँ हाम्रो अभिभावक जस्तो मान्छेले हामीले प्रमाण दिँदा पनि उहाँ निकममा बसिरहेको छ। त्यो कारणले गर्दा कसैको साथीहरू उसका चाहिँ त्यो प्रमुख अथवा त्यो मान्छेको आसपासका मान्छे अथवा सम्पत्तिवालका मान्छेको 102 चोटि पुगेको छ, त्यो हामीले प्रमाणसहित पेश गरेका छौँ। तर हामी कतिपय यो अहिले चाहिँ भनौँ 10-12 हजारको फाइल चाहिँ के छ, जिरो छ क्या हाम्रो चाहिँ त्यो। र अर्को कुरो तपाईँको चाहिँ हाम्रो
जिरो फाइल भनेको चाहिँ आम नेपाली जनताहरूले बुझ्नुहुन्न, समग्रमा त्यसको बारेमा तपाईँ बुझाइदिनु।
यस्तो छ, जिरो फाइल भनेको चाहिँ जस्तो तपाईँको कोरियासम्म जब सेन्टरसम्म फाइलै नपुगेको, त्यो 2 वर्षसम्म चाहिँ यही नेपालमा थन्केर बसेकोलाई जिरो फाइल, हजुर जिरो फाइल भन्छ।
हजुर, जिरो फाइल भन्नुहुन्छ, आम नेपाली जनताहरूले त बुझ्नुहुन्न नि त, समग्रमा बुझाउनु पर्यो क्या तपाईँहरूले।
आम जनतालाई म के भन्न चाहन्छु भने जिरो फाइल भनेको चाहिँ कोरिया पास गरौँ, सबै कुरामा ऊ ठिक छ, यो सबै कुरामा पास गरेर के क्यापेबल छ भनेपछि जुन पास गर्ने मान्छेको चाहिँ जिमेल आइडी हुन्छ, त्यो जिमेल आइडीमा चाहिँ कतिचोटि कोरिया फाइल पुग्यो, कति चाहिँ साउसम्म पुग्यो भनेर उसलाई थाहा हुन्छ क्या।
हजुर हजुर हजुर
अनि त्यो अहिलेसम्म चाहिँ कोरिया एकचोटि पनि नपुगेकोलाई जिरो फाइल भन्छ।
हजुर
जस्तो कोही साथीहरूको चाहिँ एकचोटि छानेन, जस साउलाई मन परेन भने 102 चोटिसम्म उसैको फाइल घुमाएको घुमाइ गर्ने क्या, उसको आसेपासे नजिकको अथवा सम्पत्तिवालको उसको चाहिँ 102 चोटिसम्म घुमाएको घुमाइ गर्ने।
हजुर हजुर
तर गरिबका जनता पहुँच नहुनेहरूको, दूर दराजका मान्छेहरूको चाहिँ एकचोटि पनि फाइल नगएकोलाई जिरो फाइल भनिन्छ।
हजुर।
अहिले पनि यो इपिएसदेखि चाहिँ इपिएस प्रणालीदेखि चाहिँ पास भएर चाहिँ विदेश उडिराख्नु भएको विभिन्न सामाजिक सञ्जालमा चाहिँ उड्दैछ है भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा फेसबुकहरूमा होइन ती व्यक्तिहरूले चाहिँ फ्लाइट हुँदैछ भन्ने खालको चाहिँ समाचारहरू हालिराखेका हुन्छन्।
हजुर,
समग्रमा ती व्यक्तिहरू चाहिँ कस्ता हुन् त, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो सबै साथीहरूको त्यस्तो नहोला, जस्तो कोही साथीहरूको कसैको अब सबै त त्यो नगरेर त भ्रष्टाचारी छ भने नेपाली सबै चाहिँ यो कर्मचारीहरू पुलिस प्रशासन सबै भ्रष्टाचारी त होइन नि, कोही साथी भाग्यले पनि गएको होला, त्यो अर्को कुरा हो। तर केही साथीहरूको प्रमाणसहित पेस गरेका छौँ क्या।
तपाईँको कुरा अनुसार त समग्रमा आसेपासे होइन नलनाता भएको आफन्तजनहरू नै गइरहेको छ भन्ने कुरा आयो नि त।
होइन, त्यो चाहिँ यस्तो हो, तपाईँको सबै साथीहरू चाहिँ नहोला त्यसमा पनि होइन। मैले भनेको यो पुलिस प्रशासन एउटा भ्रष्टाचारी होला, दुनियाँ भ्रष्टाचारी भन्न मिल्दैन नि, हो किन भन्दा पत्रकार एउटा खराब होला, सबै पत्रकारिता खराब त भन्न मिल्दैन, तर खराबलाई त खराब भन्नु पऱ्यो नि त। यो प्रमाण हुँदाखेरि यसरी गर्दाखेरि र अर्को कुरो के छ भने हाम्रो अर्को समस्या चाहिँ के भयो भने रोस्टर थपेको छैन भनेर चाहिँ नि अहिलेसम्म भन्नुभयो, तर रोस्टर थपेको त प्रमाण त हामीले एकचोटि मात्रै दुई दुईचोटि, एउटा भूकम्पको बेला परेको छ, अर्को कोरोनाको बेला रोस्टर त थप गरिराखेको छ नि त। कारण के हो भन्दा कारणसहित खुलाएर यहाँको श्रम मन्त्रालयले पेस गरे त रोस्टर थप्ने रहेछ कोरियाले, यो त हामीले कोरियासम्म पनि बुझेका छौँ। तर हाम्रो खेल चाहिँ कहाँ भयो भने यहीँ श्रम मन्त्रालयले नै रोकिदिएको अवस्था छ क्या। यो श्रम मन्त्रीले चाहिँ तपाईँको यो कारणले यसो यसो कारणले गर्दा हाम्रो पर्सनलको कारणले भनौँ अथवा कोरियाको कारणले भनौँ, के कारणले गर्दा।